यही डिस्ट्रक्टिभ हतियारलाई हामीले कन्स्ट्रक्टिभको रूपमा प्रयोग गर्नु पर्यो। First step to every success is aim. यदि हामीसँग कुनै एम छैन, कुनै लक्ष्य छैन भने, कुनै गन्तव्य छैन भने हामी सफलतासम्म पुग्नै सक्दैनौँ। हाम्रो मनमा एउटा कुनै पनि काम गर्ने एउटा अठोट साहस हुनु,
हजुर।
एउटा दृढ सङ्कल्प हुनु पर्यो।
भनिन्छ लक्ष्य बिनाको मान्छे जिउँदै मर्नु जस्तै हो। नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ हाम्रो कार्यक्रम थिङ्किङ रिच नेपालमा। हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो नेपाललाई धनी बनाउने प्रयासमा हुनुहुन्छ। यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ most talented and most energetic, जो कि श्री माता फुलमती शिक्षा मन्दिरका सञ्चालक हुनुहुन्छ। म स्वागत गर्न चाहे हाम्रो सर रमाकान्त शर्मा सर, स्वागत छ तपाईँले हाम्रो कार्यक्रममा।
धन्यवाद दिनेशजी।
सर, हाम्रो यो एउटा मोटिभेसनल कार्यक्रम हो, शैक्षिकमूलक कार्यक्रम हो। हामी विभिन्न व्यक्तिहरूसँग भेटेर उहाँहरूको अनुभवलाई विश्वमाझ पुर्याउने प्रयासमा छौँ। सो तपाईँसँग मेरो यो पहिलो प्रश्न रहेको छ कि विद्यार्थीको जीवनमा मोटिभेसनको के महत्त्व छ?
हेर्नुहोस् दिनेशजी, हरेक क्षेत्रका व्यक्तिको जीवनमा मोटिभेसनको एकदमै महत्त्व छ र विद्यार्थी जीवनमा त यसको महत्त्व झन् धेरै छ।
हजुर सर।
अहिले तपाईँ हेर्नुहुन्छ, अहिलेको युगमा यस्ता धेरै डिभाइसेसहरू, यस्ता धेरै प्लेटफर्महरू आयो जुन विद्यार्थी जीवनलाई सजिलो र सरल बनायो।
हजुर
एकातिर त विद्यार्थीहरूलाई ज्ञान आर्जन गर्न सजिलो र सरल बनायो भने अर्कोतिर त्यही कुराले, त्यही डिभाइसेसहरूले, त्यही प्लेटफर्महरूले विद्यार्थीलाई लक्ष्यसम्म पुग्नमा बाधा पुर्याइरहेका छन्, उनीहरूलाई गन्तव्यविहीन बनाइरहेका छन्, पढाइबाट डिस्ट्र्याक्ट गराइरहेका छन्।
हजुर हजुर
त त्यस्ता डिस्ट्र्याक्सनबाट बच्नलाई, गलत बाटोदेखि सही बाटोमा लैजानको लागि मोटिभेसनको एकदम आवश्यकता छ र मोटिभेसनले जीवनमा एउटा सकारात्मक परिवर्तन ल्याउँछ।
हजुर
मोटिभेसनले कुनै पनि काम होस् थप ऊर्जाको साथमा, जोसको साथमा गर्न प्रेरित गर्छ।
हजुर। अहिले हेर्ने हो भने यो सोसल मिडिया जमानामा, अहिले यो डिजिटल जमानामा विभिन्न एपहरू, विभिन्न यस्तो सोसल मिडियाका एपहरू आइसकेका छन् जुन कि विद्यार्थीहरूलाई जस्तै गेमिङ एपहरू भयो, एन्टरटेनमेन्टको लागि विभिन्न एपहरू जस्तै एउटा टिकटक भयो जुन कि अहिले धेरै प्रचलितमा छ, एन्ड फ्री फायर, पब्जी, यस्ता विभिन्न डिस्ट्र्याक्टिभ हतियारहरूबाट विद्यार्थीहरू एकदमै एडिक्टेड भइसकेका छन्, तिनीहरू डिस्ट्र्याक्ट भइसकेका छन्। सो तपाईँ के सुझाव दिन चाहनुहुन्छ कि विद्यार्थीहरू यो डिस्ट्र्याक्सनबाट बच्नको लागि के गरून्?
हेर्नु दिनेशजी, अहिलेको युगमा जुन कुराले हामीले अट्र्याक्ट गरिरहेछ त्यही कुराले हामीले डिस्ट्र्याक्ट पनि गरिरहेछ।
हजुर हजुर
अट्र्याक्सन र डिस्ट्र्याक्सनमा खासै अन्तर छैन। हेर्नु दिनेशजी, र अर्को कुरा कि जस्तै अहिले विद्यार्थीहरू एकदमै डिस्ट्र्याक्ट छन् होइन।
हजुर हजुर हजुर
अहिले हेर्नुहोस् तपाईँ फेसबुकमा होइन, वो टिकटकहरूमा घन्टो च्याट गरेर बस्छन्, टिकटकमा भिडियोहरू लाइक गरेर बस्छन्।
हजुर हजुर
म त्यस्ता विद्यार्थीहरूले भन्न चाहन्छु कि तपाईँ आफ्नो जुन खाली समय छ यसमा घन्टो बिताउनुभन्दा, टिकटकमा बिताउनुभन्दा राम्रो तपाईँ अहिले युट्युबमा जानुहोस्। युट्युबमा राम्रा राम्रा मोटिभेसनल भिडियोहरू छन्, त्यो हेर्नुहोस्, सक्सेसफुल स्टोरीहरू छन्, त्यो हेर्नुहोस्। अहिले फ्री कोर्सेसहरू आइसकेछ, त्यस्तै अनलाइन क्लासेसहरू आइसकेछ, त्यसमा आफ्नो समयले सही प्रयोग गर्नुहोस्।
हजुर
र यही जुन तपाईँले भन्नुभयो डिस्ट्रक्टिभ हतियार होइन, यही डिस्ट्रक्टिभ हतियारलाई हामीले कन्स्ट्रक्टिभको रूपमा प्रयोग गर्नु पर्यो।
हजुर हजुर
हाम्रो लागि जस्तै विद्यार्थी जीवनमा सबैको एउटा लक्ष्य हुन्छ, एउटा सपना हुन्छ।
हजुर
विद्यार्थी जीवनमा मात्र नभएर हरेकका जीवनमा एउटा लक्ष्य, एउटा सपना हुन्छ। हामीले के गर्नु पर्यो, हाम्रो जुन विद्यार्थी जीवन छ होइन, विद्यार्थी जीवनमा हामीले हाम्रो लक्ष्यभन्दा ठुलो कुरा यो हुनु भएन। अहिलेका युगमा हामी यस्ता जुन तपाईँहरू अहिले एप भन्नुभयो होइन, धेरै यस्ता एपहरू, सोसल मिडियाका साइटहरू छन् जसबाट हामी अछुतो छैनौँ।
हजुर सर।
जस्तै अहिले फेसबुक लियौँ, अहिले धेरै प्रचलितमा फेसबुक छ।
हजुर हजुर
फेसबुकसँग हामी अछुतो रहनै सक्दैनौँ।
हजुर हजुर
फेसबुक हामीले युज गर्नै पर्छ अहिलेको युगमा।
हजुर, सही भन्नुभयो।
त मैले के भन्छु, तपाईँ युज गर्नुहोस्, नयुज गर्नुहोस् भनेको होइन, तर त्यसका एउटा लिमिटेसन हुन्छ कि कुनै कुरा हेर्नु दिनेशजी, जब सीमाभन्दा बाहिर जान्छ तब त्यसले हामीलाई हानि पुर्याउँछ।
हजुर हजुर
त त्यही भएर हाम्रो लागि हाम्रो सपना र जुन हाम्रो लक्ष्य हो, जुन हाम्रो गोल हो, त्योभन्दा यो हाम्रो लागि ठुलो हुनु भएन। जस्तै कहिलेकाहीँ हामीले पढाइकै बेलामा हाम्रा मनमा त्यस्ता थटहरू आउँछन् कि नोटिफिकेसन चेक गरौँ, वाट्सएपमा मेसेज आयो कि टिकटकमा कसैले भिडियो अपलोड गर्यो कि, यस्ता एक्सटर्नल थटहरू हाम्रो मनमा आउँछन्।
हजुर हजुर
त्यति बेला तपाईँ एकपटक रोकेर सोच्नुहोस् कि तपाईँ कसको भविष्य बिगार्दै हुनुहुन्छ, के यसले पब्जीले मलाई मेरो लक्ष्यसम्म पुर्याउँछ? के यो टिकटकले मेरो सपनालाई साकार गर्छ? के यो फेसबुकमा घन्टौँ च्याट गरेर मेरो सपना साकार हुनेवाला छ? र यस्ता कुराहरू सोच्नुहोस् र त्यो कदापि हामीले कहिले पनि भन्नेवाला छैन कि यसले हाम्रो सपनालाई साकार गर्नेछ।
हजुर
त्यही भएर विद्यार्थी जीवनमा सबभन्दा टपमा हामीले टप प्रायोरिटी आफ्नो गोललाई, आफ्नो एमलाई राख्नु पर्यो।
हजुर हजुर। अहिले सर यदि हेर्ने हो भने विद्यार्थीको जीवनमा जस्तै मैले एउटा सर्वे गरेको थिएँ होइन, जसमा मैले पाएँ कि हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिकामा जति स्कुलहरू छ, सरकारी स्कुलहरूमा मैले गएँ, अन्त्यमा प्रोग्राम गरेँ अनि एउटा सर्वे पनि साथै गरेँ। म 400 विद्यार्थीहरूसँग पर्सनल्ली भेटेँ, तर एकजना विद्यार्थीले यो भनेनन्, सर म आफ्नो जीवनमा यो गर्न चाहन्छु, यो बन्न चाहन्छु। यानि विद्यार्थीको जीवनमा कुनै लक्ष्य छैन। सो विद्यार्थीको जीवनमा यदि लक्ष्य छैन भने विद्यार्थी कसरी सफल हुन सक्छन्? तपाईँ के भन्न चाहनुहुन्छ कि के विद्यार्थीको जीवनमा कुनै लक्ष्य हुनुपर्छ?
एकदम हुनुपर्छ दिनेशजी, बिना लक्ष्यको सफलतासम्म पुग्नै सकिन्न।
हजुर
अहिले हेर्नुहोस्, जति पनि यो दुनियाँमा सफल भएका व्यक्तिहरू छन् सबको कुनै न कुनै एउटा लक्ष्य थियो, एउटा एम थियो। भनिन्छ first step to every success is aim. यदि हामीसँग कुनै एम छैन, कुनै लक्ष्य छैन भने, कुनै गन्तव्य छैन भने हामी सफलतासम्म पुग्नै सक्दैनौँ। हामीले सानोदेखि पढ्दै आएको कुरा हो कि लक्ष्य बिनाको मानिस पशु सरह हुन्छ के।
हजुर
तपाईँले मैले एउटा उदाहरण भन्न चाहन्छु, कम्पास बिनाको पानी जहाज समुद्रमा गन्तव्यविहीन भएर हराउँछ।
हजुर हजुर हजुर
त्यसरी जीवनमा यदि विद्यार्थीको अथवा जो कोही होस्, यदि लक्ष्य छैन भने ऊ पनि यस्तै जिन्दगीमा यताउता भट्किरहन्छ, सफलतासम्म कहिल्यै पुग्न सक्दैन।
हजुर
त्यही भएर सफल हुनको लागि लक्ष्य एकदमै जरुरी छ, एउटा लक्ष्य हुनै पर्छ।
हजुर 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 हजुर। सर, भनिन्छ कि सफलता पाउनको लागि एउटा होइन हजारौँ लाखौँ करोडौँ रास्ताहरू छन्, बाटोहरू छन्, तर केही नगर्नको लागि जीवनमा यस्तै जनरल मान्छे जस्तै जीवन जिउनको लागि केवल एउटा मात्र बाटो रहेको छ कि गर्दै नगर्नु। सो तपाईँको हिसाबले, तपाईँको अनुभवले के भन्छ कि जीवनमा हामी सफलता कसरी पाउन सक्छौँ?
हेर्नु दिनेशजी, सफल हुनको लागि, सफलता पाउनको लागि सबभन्दा पहिला हाम्रो एउटा क्लियर एम हुनु पर्यो, एउटा हामीले आफ्नो लक्ष्य निर्धारित गर्नु पर्यो।
हजुर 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 हजुर
जस्तै म मान्लिउँ विद्यार्थी हो, पढिरहेछ भने त्यो के को लागि पढिरहेछ, कामदार हो भने काम गरिरहेछ भने के को लागि गरिरहेछ, त्यो एउटा लक्ष्य हुनु पर्यो जीवनमा।
हजुर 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 हजुर।
बिना लक्ष्यको सफलता पाइन्न। त सबभन्दा सफलताको सिँढी भनेको नै, सफलताको पहिलो सिँढी भनेको नै लक्ष्य हो। पहिला हामीले एउटा स्पष्ट लक्ष्य निर्धारित गर्नु पर्यो र त्यो हिसाबको सङ्घर्ष पनि गर्नुपर्छ। हेर्नुहोस् दिनेशजी, बिना सङ्घर्षको सफलता पाइन्न। बिना सङ्घर्षको, बिना परिश्रमको सफलता पाइएको भए आज संसारका हर कोही व्यक्ति सफल हुन्थे, तर सफलता पाउन सजिलो छैन, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ।
सफल हुन्थ्यो, सजिलो छैन। हजुर हजुर
र दोस्रो कुरा रह्यो कि हामीले हाम्रो मनमा एउटा कुनै पनि काम गर्ने एउटा अठोट साहस हुनु पर्यो, एउटा दृढ सङ्कल्प हुनु पर्यो कि जस्तो पनि परिस्थिति आओस्, कुनै पनि परिस्थितिको सामना गर्न तयार बस्नुपर्छ, विषम परिस्थितिसँग लड्न जान्नुपर्छ।
हजुर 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 हजुर
तपाईँ हामीले पढेकै कुरा हो, सुनेकै कुरा हो कि यो दुनियाँमा कुनै बेला डाइनासोर नामक एनिमल थिए, तर आज उनीहरूको अस्तित्व यो संसारबाट, यो पृथ्वीबाट मेटेर गयो।
हजुर
आखिर कारण के त? कारण त्यही थियो कि उनीहरू अनुकूल वातावरणसँग लड्न सकेनन्, उनीहरू आफ्नो विषम परिस्थितिसँग लड्न सकेनन्, त्यही भएर उनीहरूको अस्तित्व यो पृथ्वीबाट मेटेर गयो।
हजुर
यसरी हामी पनि यदि हामीले विषम परिस्थितिको सामना गर्न सकेनौँ भने हाम्रो पनि यस्तै अस्तित्व मेट्ने छ।
हजुर हजुर।
त्यही भएर हामीले दृढ सङ्कल्पको साथ यदि हामीले अगाडि बढ्यौँ भने, एउटा ठुलो साहस, एउटा हिम्मतको साथ यदि हामीले कुनै पनि परिस्थितिसँग लड्ने हिम्मत राखेर अगाडि बढ्यौँ भने definitely one day you will reach at the top of the progress.
Definitely sir. अहिले सर यदि हेर्ने हो भने हाम्रो नेपालको जुन एजुकेसन सिस्टम छ होइन, त्यति प्र्याक्टिकल छैन, जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले छैन। सो तपाईँ नेपाल सरकारले र यहाँको स्थानीय सरकारलाई के सुझाव दिन चाहनुहुन्छ कि हामी आफ्नो एजुकेसन सिस्टमलाई कसरी मजबुत बनाउन सक्छौँ?
अब हेर्नुहोस् दिनेशजी, एजुकेसन सिस्टमको कुरा गरौँ भने अहिले एजुकेसन सिस्टममा धेरै कुराहरू चेन्जेस ल्याउनुपर्छ। एजुकेसन सिस्टम सुधार्नको लागि अहिले धेरै कुरामा बदलावको जरुरी छ।
हजुर हजुर सर।
अब जस्तै अहिले लियौँ हामी फन्डिङको कुरा।
हजुर सर।
अहिले जुन हाम्रा स्थानीय सरकार अथवा केन्द्र सरकारले बजेट छुट्याउँछ नि, अहिले जुन हाम्रो देशमा बजेट छुट्याइन्छ त्यो शिक्षालाई लिस्ट प्रायोरिटीमा राखेर छुट्याइन्छ।
हजुर हजुर हजुर
तर यदि हामी युरोपियन कन्ट्रीको कुरा गर्छौँ भने त्यहाँ एजुकेसन सेक्टरलाई टप प्रायोरिटीमा राखिन्छ, तर हाम्रो देशमा लिस्ट प्रायोरिटी राखिन्छ र त्यसको नतिजा के आउँछ?
हजुर हजुर
अहिले हेर्नुहोस्, हाम्रा स्कुलहरू, हाम्रो कलेजहरूमा एजुकेसन मटेरियलहरू पर्याप्त छैनन्, ल्याबहरू पर्याप्त छैनन्। त्यही भएर ल्याब छैन, लाइब्रेरी छैन, त्यही भएर हाम्रा स्टुडेन्टहरू दिन प्रतिदिन कमजोर हुँदै गइरहेका छन्। र अर्को कुरा रह्यो, अहिले हाम्रा जुन यहीँ हेर्नुहोस् तपाईँ, हाम्रै नगर हेर्नुहोस् अथवा हाम्रै क्षेत्रमा हेर्नुहोस्, जुन अहिले हाम्रो अब विद्यालय, अहिले विद्यालय मलाई लाग्छ, मेरो अनुभवले भन्छ, विद्यालय भनेको बनाउने र बिगार्ने भनेको दुईवटा व्यक्तिको हातमा हुन्छ।
हजुर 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 सर। हजुर
एउटा हुन्छ विद्यालय व्यवस्थापन समिति अध्यक्ष र अर्को हुन्छ प्रधान अध्यापक।
हजुर हजुर
यो दुईटाको मेहनतले नै विद्यालय बन्ने र बिगड्ने हो र यिनीहरूको लगन र परिश्रमले हो।
हजुर हजुर
र अहिले यही ठाउँमा प्रधान अध्यापक र अध्यक्ष पदमा नै अहिले सक्षम र क्षमतावान व्यक्ति पुगेका छैनन्। कारण के, जुन यिनीहरूको चयन गर्ने प्रक्रिया छ नि, त्यो मेरो हिसाबले गलत छ। अहिले हामी हेरौँ, अहिले स्कुलहरूमा अथवा कलेजहरूमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष कसरी चयन गरिन्छ, त्यसको प्रक्रिया के हो भने त्यही अभिभावक मध्ये जो कोहीलाई पनि बनाउन मिल्छ। त्यसको लागि कुनै मापदण्ड छैन।
हजुर
त्यो शिक्षित हुनुपर्छ, त्यसको क्यारेक्टर कस्तो छ, त्यो अध्यक्ष पद लायक छ कि नै, त्यसको नेतृत्व गर्न सक्छ कि नै, त्यसमा त्यो क्यापासिटी छ कि नै, त्यो हेरिन्न।
छैन सर। हजुर हजुर
त्यसमा केही त्यसको लागि मापदण्डै छैन।
छैन सर, छैन।
त मेरो हिसाबले शिक्षा सुधार गर्नलाई सबभन्दा पहिला त्यो पदमा एउटा क्षमतावान, त्यो सक्षम व्यक्ति पुग्नुपर्छ, अनि बल्ल शिक्षामा सुधार आउँछ।
हजुर हजुर
अर्को कुरा छ प्रधान अध्यापकको। अहिले प्रधान अध्यापकको कुराले त्यसमा पनि अहिले जुन अहिले प्रधानहरू चयन गर्ने प्रक्रिया छ त्यो पनि मेरो हिसाबले गल्तै छ। किनभने अहिले हेर्नुहोस्, मानिलिउँ एउटा विद्यालयमा 10 जना स्टाफ छन्, प्रधान अध्यापक चयन गर्दाखेरि हामी कसलाई चयन गर्छौँ? हामीले त्यसैलाई चुन्छौँ जो त्यो स्टाफमध्ये सबभन्दा बढी पुरानो हुन्छ।
हजुर हजुर
हामीले यो हेर्दैनौँ कि यो विद्यालयको नेतृत्व गर्ने क्षमता कसमा छ, त्यो विद्यालयलाई अगाडि बढाउनको लागि प्लान भिजन कोसँग राम्रो छ त्यो स्टाफमध्ये, त्यो हामी हेर्दैनौँ।
हजुर
त्यसको प्लानसँग मतलब छैन, भिजनसँग मतलब छैन, क्षमतावान छ कि नै, त्यसको पदको लागि सक्षम छ कि नै, त्यो सब हामी हेर्दैनौँ।
हजुर हजुर
हामी मात्र दिन हेर्छौँ को सबभन्दा पुरानो हो यसमा।
हजुर हजुर
त्यो पनि एउटा हाम्रो विद्यालयले हानि नै गरिरहेको छ।
हजुर हजुर
र अर्को कुरा रह्यो, अहिले तपाईँ प्र्याक्टिकलको कुरा गर्नुभयो होइन, अहिले हाम्रो सबलाई थाहा छ हाम्रो नेपालका एजुकेसन जुन अहिले छ त्यो थ्योरिटिकल बढी छ र प्र्याक्टिकल कम छ।
हजुर हजुर
थ्योरिटिकल भन्दा बढी प्र्याक्टिकल छैन।
हजुर हजुर
त्यसको अहिले नतिजा के भइरहेछ कि अहिले विद्यार्थीहरू अहिले उसको रियालिटी के हो बुझ्न सकेका छैनन्। जस्तै कि अहिले तपाईँ हेर्नुहुन्छ, अहिले हाम्रो नेपालमा के छ, प्र्याक्टिकल नहुनुको कारणले गर्दा अहिले जस्तै हिस्टोरी पढ्छन् तर हिस्टोरियन जन्मिन्नन्, साइन्स पढ्छन् तर साइन्टिस्ट जन्मिन्नन्।
सही हो। जन्मिने साइन्टिस्ट जन्मिने।
हाम्रा जुन सिस्टम छ, जुन हाम्रो पढाइ छ, हामी ल्याब र लाइब्रेरीसम्म मात्र सीमित छौँ। तर युरोपियन कन्ट्रीहरूमा कुनै पनि रिसर्च होस्, कुनै पनि त्यो सम्बन्धी होस्, उनीहरू गएर फिल्डमा डाइरेक्ट प्र्याक्टिकल गर्छन् र हामी प्र्याक्टिकल गर्न कहाँ जान्छौँ?
हजुर
ल्याबमा जान्छौँ।
हजुर
उनीहरू डाइरेक्ट फिल्डमा गएर गर्छन्। त्यही भएर अहिले उनीहरू अहिले राम्रा राम्रा ठाउँमा छन्।
हजुर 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 हजुर। सर, तपाईँसँग मेरो हाम्रो जुन लुम्बिनी छ होइन, लुम्बिनीको लागि एउटा प्रश्न रहेको छ कि तपाईँ लुम्बिनीलाई कस्तो हेर्न चाहनुहुन्छ?
हेर्नु दिनेशजी, लुम्बिनीलाई कस्तो हेर्नुहुन्छ भन्ने सोध्नुहुन्छ भने अब लुम्बिनीलाई एउटा सुखी र समृद्ध लुम्बिनी भएको हेर्न चाहन्छ।
हजुर हजुर हजुर
यहाँ कोही पनि पैसाको अभावबाट शिक्षाबाट वञ्चित हुन नपरोस्, कोही पैसाको अभावमा स्वास्थ्यबाट वञ्चित हुन नपरोस्, कोही भोक भोकै मर्न नपरोस्।
हजुर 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 हजुर
यो लुम्बिनीलाई हामीले एउटा भ्रष्टाचार मुक्त लुम्बिनी हेर्न चाहन्छौँ। यहाँका कार्यपालिका, यहाँका निकायहरूमा सक्षम तथा क्षमतावान व्यक्ति यहाँका पदहरूमा आसीन भएको हेर्न चाहन्छौँ।
हजुर हजुर
यहाँका किसानहरूले समयमा बिउ र मल मिलोस् त्यो हेर्न चाहन्छौँ।
हजुर हजुर
यहाँका युवाहरूले खाडीमा गएर पसिना बगाउन नपरोस्, आफ्नै देशमा रोजगार गरेको हेर्न चाहन्छौँ।
हजुर हजुर। साँच्चीकै म तपाईँको यो जुन जवाब दिनुभयो योबाट म स्वयं बहुत धेरै प्रभावित भएँ। एन्ड अहिले हामी यो कार्यक्रमको अन्तमा आइसकेका छौँ र तपाईँसँग मेरो यो अन्तिम प्रश्न रहेको छ कि अहिले हेर्ने हो भने विद्यार्थीहरू मोटिभेसनलाई बहुत नेगेटिभ तरिकाले लिन्छन्। यदि कुनै पनि कार्यक्रम भइरहेको छ भने तिनीहरू त्यति इन्ट्रेस्ट आफू देखाउँदैनन्। सो तपाईँ के भन्न चाहनुहुन्छ विद्यार्थीहरूलाई कि मोटिभेसनले तिनीहरूको जीवनमा क्रान्तिकारी कसरी ल्याउन सक्छ?
हेर्नु दिनेशजी, मोटिभेसनले जीवनमा एउटा सकारात्मक परिवर्तन ल्याउँछ, एउटा क्रान्तिकारी परिवर्तन ल्याउँछ, त्यो एकदम सत्य कुरा हो।
हजुर।
र अहिले जुन मोटिभेसनलाई त्यति प्रायोरिटी यहाँका विद्यार्थीहरूले दिइरहेका छैनन्, त्यसको एउटै कारण हो चेतनाको कमी।
हजुर
अहिले उनीहरूले मोटिभेसनका महत्त्व बुझेका छैनन्, त्यही भएर हो।
हजुर हजुर
अहिले हेर्नुहोस्, अहिले के गरिरहेछन् विद्यार्थीहरूले, अहिले सोसल मिडियाको जमाना छैन, अहिले फेसबुकमा घन्टौँ च्याट गरेर बिताइरहेका छन्, अहिले टिकटकमा घन्टौँ भिडियो लाइक गरेर बसिरहेका छन्, अहिले र मोटिभेसनल यस्ता घन्टौँ बिताइरहेका छन्, आफ्नो खाली समय त्यसमा खर्च गरिरहेका छन्।
हजुर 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 हजुर
त्यस्ता विद्यार्थीहरूले मैले भन्न चाहन्छु, अहिले तपाईँ के गर्नुहोस्, अहिले युट्युब सबले चलाइरहेछन् होइन, तपाईँले युट्युबमा मोटिभेसनल भिडियोहरू हेर्नुहोस्, सक्सेसफुल स्टोरीहरू हेर्नुहोस्, यस्ता धेरै फ्री कोर्सेसहरू छन्, अनलाइन प्लेटफर्महरू छन् जहाँ तपाईँहरूले आफ्नो क्षमतालाई बढाउन सक्नुहुन्छ।
हजुर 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 हजुर। सो सर, तपाईँले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जुन कि आफ्नो अमूल्य समय दिनुभएको छ। फेरि पुनः पनि हामी तपाईँसँग कुनै विशेष टपिकमा कुरा अवश्य नै गर्नको लागि यस कार्यक्रममा नै बोलाउनेछौँ। So thank you so much. सर्वप्रथममा तपाईँले यो कार्यक्रममा सम्मान गर्न चाहन्छु। सो अब हामी सरलाई यस कार्यक्रमको मार्फत सम्मान गर्न चाहन्छौँ जुन कि हामीलाई आफ्नो अमूल्य समय दिनुभएको छ। फेरि पुनः पनि सर हजुरलाई हामीले अवश्य नै यो कार्यक्रममा बोलाउनेछौँ।
एकदम।
Thank you so much.
Thank you so much.